नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। जनआन्दोलन पार्टी युवा एकाइको आमरण अनसनको आज पाँचौं दिनमा 5 जना अनसनकारीहरूको अवस्था गम्भीर रहेको छ भने ती अनसनकारीहरूले अस्पताल भर्ना हुनदेखि मनाही गरेका छन्। जनआन्दोलन पार्टी युवा एकाइको आमरण अनसनको आज पाँचौं दिनमा 5 जना अनसनकारीहरूको स्वास्थ्यमा धेरै शिथिलता आएको छ भने डाक्टर कनत बगनीले उक्त अनसनकारीहरूलाई चाँडै अस्पतालमा भर्ना गरिनुपर्ने बताएका छन्।
10 लोग हैं, इसमें से फर्स्ट जो पेशेंट है मिस्टर सूरज थापा, उनका कंडीशन अच्छा नहीं है। उनका एब्डोमिनल पेन, हेडेक और सीवियर डिहाइड्रेशन भी है, ब्लड प्रेशर भी थोड़ा लो है, तो उनको एडवाइस किया गया है एडमिशन्स के लिए। एंड फिर आपका मिस्टर अमीर बसनेत, उनका भी डिहाइड्रेशन है, चेस्ट पेन भी है, एब्डोमिनल पेन भी है, इनको भी एडमिशन्स के लिए सजेशन किया गया है। फिर मिस्टर पप्पू विश्वकर्मा, जिनका पूरा बॉडी पेन है और नमनेस फील कर रहे हैं, सेंस फील नहीं कर रहे हैं, तो उनके लिए भी एडमिशन्स सजेस्ट किया गया है। Mister Vishal Subba complaining of weakness, और कोई प्रॉब्लम नहीं है। और मिस्टर नरेश कुमार राय को भी कोई प्रॉब्लम नहीं है, थोड़ा सा हेडेक है। मिस्टर वीरेन सुब्बा, उनका ब्लड प्रेशर भी काफ़ी लो है, 104/58 है, सीवियर डिहाइड्रेशन भी है, इनको भी सजेशन दिया गया है एडमिशन्स के लिए। इस तरफ आपका मिस्टर विकास राय, इनका ब्लड प्रेशर बहुत हाई है, 186/108 है। कोई प्रॉब्लम कंप्लेन तो नहीं कर रहे, but at present admission is best thing.
यता अनसनकारीहरूले अस्पतालमा भर्ना हुनदेखि अस्वीकार गरेको जानकारी गराउँदै युवा एकाइ ब्युरो अध्यक्ष पंकज छेत्रीले अनसन बसेको यति दिनसम्म पनि मोर्चाद्वारा केही उत्तर नआएकोमा दुःख लाग्दो कुरा रहेको उनले बताएका छन्।
आज युवा एकाइको अनसनको पाँचौं दिन है। हिजो दुईजना हस्पिटलमा एडमिट भएपछि रहल 10 जनामा पनि धेरै शारीरिक रोगहरूले चापेको कम्प्लेनहरू आउँदैछ, उहाँहरूको शरीर शिथिल भएको छ। अनि आज बिहान कालिम्पोङ जिल्ला अस्पतालबाट डाक्टर कनत बगानी बिहान रुटिन चेकअपको लागि आउनु भएको थियो 11:30 बजी है। अनि उहाँले जाँच गरिसकेपछि उहाँको भनाइअनुसार रहल 10 जनामा पनि 5 जनाको चाहिँ एकदमै स्वास्थ्य एकदमै खराब भएर गएको छ है। अनि उहाँहरूलाई शीघ्रभन्दा शीघ्र अस्पतालमा उपचारको लागि भर्ना हुने उहाँले भन्नुभयो। ती 5 जना हुन् अमिर बस्नेत, सुरज थापा, पप्पू विश्वकर्मा, वीरेन सुब्बा अनि विशाल राई। उहाँहरूलाई झट्टभन्दा झट्ट अस्पतालमा भर्ना हुने उहाँले एउटा सजेसन दिनुभयो। तर हाम्रा युवा साथीहरूले अस्पतालमा भर्ना हुनदेखि मना गरिदिए। उहाँले आफ्नो जुन अनसन छ त्यसलाई जारी राख्ने कटिबद्धता जाहेर गरे है। अनि यसै क्रममा आजको कार्यक्रममा चेली एकाइले पनि जुन हिजोदेखि सुरु गर्नुभएको थियो क्रमिक अनसन, त्यसलाई कन्टिन्यू गर्दै आज 6 जना चेलीहरू अनसनमा बसेका छन्। उहाँहरू हुन् पासाङ तामाङ, कविता थापा, पुनम तामाङ, लक्ष्मी छेत्री, बेला दास अनि शान्ता सिंह। अनि जुन हिजोदेखि युवा एकाइले कालिम्पोङ सहरमा पोस्टिङ गर्ने कार्यक्रम गर्दैछ त्यसलाई आज पनि यथावत राख्दै पप्पु तामाङको अगुवाईमा युवाको एउटा टोलीले कालिम्पोङ सहरमा खोइ गोर्खाल्यान्ड, वेयर is Gorkhaland भन्ने जुन पोस्टिङ हिजो गऱ्यौँ त्यही पोस्टिङ आज पनि हामी गर्दैछौँ है। धरनाको अनसनको 5 दिन बितिसक्दा है, त्योभन्दा अगाडि धरनाको 3 दिन बितिसक्दा, टोटल 8 दिन बितिसक्दा पनि मोर्चा अध्यक्ष विमल गुरुङले हामीले पठाएको पत्रको कुनै उत्तर नदिनु चाहिँ एकदम दुःखलाग्दो कुरा हो। कारण उहाँलाई थाहा छ हाम्रो युवाहरू यहाँ अनसनमा बसेका छन्, उहाँहरूको स्वास्थ्य विषय पनि उहाँले पत्र पत्रिका पढ्नु हुँदै होला, र पनि उहाँले यसरी मौन बसेर उत्तर नदिनु चाहिँ एकदम दुःखलाग्दो कुरा हो। अनि यहाँबाट हामी के बुझ्न सक्छौँ भने उहाँले गोर्खाल्यान्डको लागि अहिलेसम्म केही पनि काम गर्नुभएको छैन रहेछ। यदि गोर्खाल्यान्डको लागि काम गर्नुभएको थियो भने त उहाँले भन्नु सक्नु पर्थ्यो नि त। उहाँले भन्नु नसक्नुको मतलब चाहिँ यो हो, उहाँले कामै गर्नुभएको छैन रहेछ। उहाँ मौन बसेर नै जित्ने कोसिस गर्नुहुँदैछ। तर हामी जबसम्म उहाँबाट लिखित रूपमा उत्तर पाउँदैनौँ तबसम्म हामी यो अनसनलाई जारी राख्नेछौँ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज गोर्खाल्यान्ड निर्माण अनि पहाडको विभिन्न समस्याहरूको समाधानको माग गर्दै शहरमा पोस्टरिङ कार्यक्रम सम्पन्न गरेको छ। मार्क्सवादी कम्युनिस्ट पार्टीको हिजो सम्पन्न गरिएको प्रोग्राम सेलको निर्णय अनुरूप तय गरिएको धारावाहिक कार्यक्रमहरूलाई अघि बढाउने क्रममा पार्टीले आजबाट शहरमा पोस्टरिङ कार्यक्रम आरम्भ गरेको छ। कार्यक्रमबारे पत्रकारहरूलाई बताउँदै पार्टी प्रतिनिधि विक्रम छेत्रीले विस्तृत जानकारी गराएका छन्।
पाँचवटा माग, एउटा अलग राज्य, पहाड तराई डुवर्स मिलाएर एउटा छुट्टै राज्य बनिनुपर्छ, एक नम्बर। दुई नम्बर कुरा, यत्रो वर्षदेखि 2005 देखि ठप्प रहेको पञ्चायत चुनाव, त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ। तीन नम्बर कुरा, चियाबारी, सिङ्कोनाबारी, वनबस्ती, सिड फार्म एरियामा बसेको वर्षौँदेखि पुस्तौँदेखि बसेको बासिन्दाहरूलाई पर्जापट्टाको व्यवस्था गर्नुपर्छ। पर्जापट्टा घुरेन, घर घुरेनको पर्जापट्टा दिनुपर्छ। अर्को कुरा तपाईँको विशेष गरेर अहिलेको जुन चाहिँ भाषिक अतिक्रमण जुन चाहिँ छ नेपाली जातिमाथिको, जुन चाहिँ नेपाली भाषीहरूलाई भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त भएको भाषालाई चाहिँ त्यस्तो रूपमा व्यवहारमा नलगेर है बङ्गला भाषालाई जुन पाराले अतिक्रमण गर्ने जुन बङ्गाल सरकारको एक हिसाबले षड्यन्त्र, साथसाथै केन्द्रको पनि जुन प्रकारको नेपाली हिन्दी भाषी जुन प्रकारको षड्यन्त्र चल्दैछ, त्यसमा जुन अल्पसंख्यक जातिहरूले जुन बोल्ने भाषाहरूमाथि जुन प्रकारको थिचोमिचो भएको फिल गर्दैछ त्यसमा, अनि अन्तिम हाम्रो जुन चाहिँ चियाबारीमा बसोबासो गर्ने अथवा चियाबारीमा जो दैनिक मजदुरहरू छ उहाँहरूलाई जुन प्रकारको न्यूनतम रोज दिनुपर्छ भन्ने यति पाँचवटा माग लिएर हामीले पहाडभरि नै हिजोको सभा अनुसार पहाडभरि नै यो पोस्टर लगाएर जनतालाई जागरुक गर्ने कार्यक्रम हातमा लिएको थियो। त्यस कार्यक्रम अन्तर्गत आज कालिम्पोङ जोनल कमिटीको तर्फबाट, क्रामपा पार्टीको जोनल सहर जोनल समितिको तर्फबाट हामीले कालिम्पोङमा आजदेखि नै यो पोस्टर लगाउने काम हामीले सुरु गरेका छौँ।
मनी ट्रस्टले आज तेस्रो वर्षगाँठ समारोह यहाँको सेन्टिनेरी भवनमा विभिन्न रंगारंग प्रस्तुतिको साथ स्थापना दिवस सम्पन्न गरेको छ। मनी ट्रस्ट कालेबुङले तेस्रो वर्षगाँठ पूरा गरेको अवसरमा आज संस्थाद्वारा यहाँको कन्या उच्चतर विद्यालयको सेन्टिनेरी भवनमा विभिन्न रंगारंग कार्यक्रमको साथमा जन्मोत्सव कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न पार्टी, संघ संस्था साथै विद्यालयहरूका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। ट्रस्टका संस्थापक सुभाष मणि सिंहले सबैलाई आभार टक्राउँदै यस वर्षदेखि ट्रस्टले सदस्यता प्रदान गर्ने निर्णय लिएको जानकारी गराएका छन्।
र आज मनी ट्रस्टले तेस्रो वर्षको कार्यकाल पुरा गरे। ट्रस्ट 28 मई 2014 देखि हामीले स्टार्ट गरेर मानवतालाई नै आत्मसात गरेर विशेष गरिकन पछिटिएका समाजका जति पनि ती पछिटिएका परिवारहरूलाई उहाँहरूको समस्याहरूलाई एउटा सेवा या टेवा भनौँ उहाँलाई पुर्याउँदै ट्रस्ट यसरी 3 वर्ष आज पुरा गरेको छ। र विशेष गरिकन ट्रस्टले पहाडी भेगलाई जुन चाहिँ भेगमा विशेष मानिसहरूले जुन चाहिँ एउटा समस्याहरू झेलिरहेको छ, चाहे त्यो शिक्षाको एउटा क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, त्यो सबै समस्याहरूलाई समेटेर ट्रस्टले जति पनि पहलहरू सुरु गरेको छ विगत 3 वर्षमा, त्यसले धेरै नै एउटा ती मानिसहरूलाई एउटा सघाउ हामीले पुर्याउन हामी सक्षम भएका छौँ।
विभिन्न संघ संस्थाहरूको सहयोगमा ठिक भएकी 4 वर्षीय ब्लड क्यान्सर पीडित नैना थापाको परिवार पक्षले आज गीताञ्जली क्लबको आयोजनामा एउटा कार्यक्रमको साथ आभार प्रकट गरेका छन्। ब्लड क्यान्सरले पीडित रहेकी 4 वर्षीय नैना थापा हालै विभिन्न संघ संस्थाहरूको सहयोग पाएर ठिक भएकी छिन् भने आज गीताञ्जली क्लब कालेबुङको तर्फबाट यहाँको सेमादेवी भवनमा एउटा कार्यक्रमको साथ ती सम्पूर्ण सहयोगी समाजहरूलाई धन्यवाद प्रकट गरेको छ। परिवार पक्षबाट सबैलाई आभार टक्राउँदै नैनाको पिता ध्रुव थापाले सम्पूर्ण समाज व्यक्ति विशेषहरूको सहयोगले मेरो छोरी स्वास्थ्य भएकी छन् भने आफूले पनि अबदेखि उता यस्ता सहयोगको कार्यहरू गरिरहने बताएका छन्।
छ यहाँ यसको ट्रिटमेन्ट हुँदैन भनेर सिलगढी रेफर गर्नुभएको थियो। अन्त सिलगढीमा पनि यसको उपचार नहुँदा हामीले भेलोर लगेर गयौँ। हाम्रो परिवार पक्षबाट हामीले भेलोर लगेर गयौँ। त्यस पछाडि भेलोरमा वहाँनिर धेरै प्रकारको टेस्टहरू भयो। टेस्टहरू हुँदाखेरि नानीको बिमार यस्तो यस्तो रहेछ, नानीको बिमार ब्लड क्यान्सर हो, AML भनेर उताबाट डिसाइड गर्नुभयो। त्यहाँदेखिको खर्चको कुरा भन्दाखेरि 6 दिनको 10 लाख लाग्छ भन्नुभयो खर्च नानीको ट्रिटमेन्टको लागि। त्यहाँदेखिको त्यसरी हामीले यता परिवार पक्षबाट त छँदै थियो, हाम्रो जति हाम्रो हुनु थियो त्यतिबाट गर्दै थियौँ। त्यहाँदेखिको पछाडि पैसाले हाम्रो अलिकति नपुग्दाखेरि चाहिँ हामीले धेरै क्लबहरू, धेरै समाजहरू, हाम्रो गीताञ्जली क्लब, अन्त फर्स्ट अफ अल त मलाई सबभन्दा अगाडि सप्तर्षि स्कुल जहाँ म काम गर्छु त्यहाँबाट सरले मलाई धेरै हेल्प गर्नुभयो स्कुलको तर्फबाट। जतिजनाले पनि नानीको निम्ति अथवा परिवार पक्ष हामीलाई सहयोग जतिजनाले गरिदिनु भएको छ सबैजनालाई हामी परिवार पक्षबाट धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि जस्तै हाम्रो मेरो नानीलाई मात्रै नभएर अरू कसैलाई पनि यस्तो पर्छ त्यति बेला सबैलाई हेल्प गरिदिनुहोस् होला सबै समाजहरूले भनेर मेरो यही नै तपाईँहरूसँग निम्ति।
बंगाल सांस्कृतिक विभागको आयोजनामा हिजोबाट कालेबुङमा आरम्भ भएको 2 दिवसीय लोक सांस्कृतिक उत्सवको आज समापन भएको छ।
बंगाल सांस्कृतिक विभागको आयोजनामा हिजोबाट कालेबुङ मेला ग्राउन्डमा आरम्भ भएको 2 दिवसीय लोक सांस्कृतिक उत्सवको आज विभिन्न कार्यक्रमहरू सहित समापन भएको छ। उत्सवमा हिज 8 जात गोष्ठीहरू लिम्बू, राई, लेप्चा, मगर आदिले सांस्कृतिक प्रस्तुतिहरू पेश गरेका थिए भने आज अन्य 8 जात गोष्ठीहरू धिमाल, गुरुङ, खस, नेवार आदिले आ आफ्ना सांस्कृतिक गीत, नृत्य आदि प्रस्तुत गरेका छन्, जसमा नेवार समुदायले नेवारी लाखे नृत्य प्रदर्शन गर्दै कालेबुङ शहरको परिक्रमा पनि गरेको थियो। यसका साथै कार्यक्रम स्थलमा विभिन्न जात गोष्ठीहरूका सांस्कृतिक पारम्परिक सरसामानहरू, वेशभूषा, खानपिन आदिको प्रदर्शनी पनि राखिएको थियो। यसै क्रममा नेवार जातीय संस्कृति, धार्मिक मान्यताका सरसामानहरू, खाद्य सामग्री आदिको प्रदर्शनी राखिएको थियो। यसरी आफूहरूको आजको कार्यक्रमबारे नेवार विकास बोर्ड कालेबुङ शाखा अध्यक्ष राजु प्रधानले बताएका छन्।
यहाँनिर चाहिँ अब हामीले अहिले गर्नुपर्ने कुरो आज कल्चरल प्रोग्राम थियो। हामी कल्चरलको लागि यहाँनिर हामी लागि परेको छौँ अहिले। र यो हामीले कल्चरलको सामानहरू यहाँ सबै लगाएको छौँ। पुरानो सामानहरू जति पनि छ त्यो पुरानो सामानहरू चाहिँ के कस्तो हुँदो रहेछ भनेर चाहिँ सबले देखोस् भनेर यहाँनिर पुरानो सामानहरू हामी निकालेर यहाँ सबैलाई प्रदर्शन गर्दैछौँ। र हाम्रो नेवार जातिहरूले यो चिजहरू हेरेर हाम्रो चिजहरू यस्तो थिएछ उस्तो थिएछ भनेर चाहिँ बुझ्नु सकोस्। र आउने दिनमा र अहिले घरहरू जति पनि हुँदैछ हाम्रो भटाभटी सुरु हुँदैछ र अब आउने दिनहरूमा अझै धेरै हामी घरहरू बढाएर लैजाउँ भन्ने मेरो विचार छ। र त्यो विचारपट्टि चाहिँ म एकदम निष्ठा भएर चाहिँ म हिँडिरहेको छु।
यसका साथै आफूहरूको विभिन्न सांस्कृतिक अनि पारम्परिक सरसामानहरू प्रदर्शनीमा राखिएको विषय नेवार जातीय भाषा प्रशिक्षक सञ्जय शाक्यले बताएका छन्।
जोजोलोपा, आज हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ नेवारी समुदायको झलकहरू र यसमा हाम्रो पूजा विधिदेखि लिएर हाम्रो नेवारी चेलीहरूले लाउने पोसाकहरू र उहाँले लाउने अर्नामेन्ट्सहरू, साथै नेवारी कारिगरीहरू पनि छन्। यसले आफ्नो हातको कलाकृतिहरू काठको बनाएको तपाईँले यहाँ देखिरहनु भएको छ। साथै यो लाखेको मास्कहरू, त्यस्तै हामीले पूजामा चलाउने जस्तै तलुखा भन्छौँ, सुकुन्डा, त्यस्तै हामीले यो आरती गर्ने हाम्रो आरतीको जस्तै यो यसको मिनिङ छ। यो 8वटा जग्गा बनिएको छ। यो दियो बाल्नेको जग्गा हो। यो एक्चुअली नेवारीले आफ्नो 8 लकी साइन, बुद्धिस्ट नेवारहरूको 8 लकी साइनको मिनिङ हो। जसमा कि यो मुनिपट्टि 8 लकी साइनको निशान पनि छ। त्यसै प्रकारले तपाईँले हेर्नुहोस्, यो नेवारी यो उहिलेको हुक्का, देउनीहरूले बनाएको हुक्का।
यसका साथै नेवार जातीय संस्कृतिको संरक्षण हेतु नेवार विकास बोर्डले विभिन्न कार्य गरिरहेको बोर्ड अध्यक्ष सुनिल चन्द्र प्रधानले बताएका छन्।
अहिले यहाँनिर तपाईँको कालिम्पोङमा कल्चरल प्रोग्राम भइरहेको छ। हामी पहिलादेखि चाहन्छौँ कि हाम्रो जुन चाहिँ कल्चरल छ है, हाम्रो जुन चाहिँ वेशभूषा छ, हाम्रो खानपिन छ, यो त नेवार त अब रिच हो अब खानपिनमा, र हामी चाहिँ यो नेसनली मात्रै नभएर इन्टरनेसनली चिनाउन चाहँदैछौँ र हामीले चाहिँ यो माध्यम पाएको छौँ कालिम्पोङमा अहिले जुन चाहिँ कलकत्ताबाट गरिरहेको छ र यसमा चाहिँ हामी जितोड लगाएर हामीले यो राम्रो गर्नु चाहेको छौँ।
र यसबाहेक अरू के कसो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी डुवर्स फेस्ट हुन्छ एउटा डुवर्समा, हामी त्यसमा पनि हामी नेवार जाति हामी आफ्नो कल्चरको हामी त्यहाँ पनि प्रदर्शन गरौँ भनेर हामीले सोचेको छौँ।
नवज्योति संघको आयोजनामा हिजोबाट पयुङ विद्याङमा आरम्भ भएको भलिबल आज फाइनल सम्पन्न भएको छ भने क्षेत्रको एसएसके भवनको पनि उद्घाटन गरिएको छ।
नवज्योति संघ पैयुङको आयोजनामा विद्याङमा हिजोबाट आरम्भ भएको चौथो भलिबल लिग म्याचको आज चूडान्त खेला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रीय सभासद कल्पना तामाङ उपस्थित रहेकी थिइन्। उसरी नै अन्य अतिथिहरूमा 37 नम्बर समष्टि मोर्चा अध्यक्ष बसन्त सिंह, समष्टि प्रसार प्रचार सचिव राजेन आचार्य, मोर्चा पयुङ शाखा अध्यक्ष प्रसाद घिमिरे, पूर्व पञ्चायत सदस्य रवि राई, शिक्षक एमबी राई, हेड मिस मन्जु शर्मा लगायत क्षेत्रका विभिन्न संघ संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। खेलामा डीवाईसी, एसएससी, सुनाखरी, डल्फिन, रिवाली आदि टोलीले भाग लिएका थिए। यसका साथै यसै अवसरमा क्षेत्रमा नवनिर्मित एसएसके भवनको पनि क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट उद्घाटन गरिएको थियो। विगत 2002बाट सुरु गरिएको उक्त एसएसके क्षेत्रको नवज्योति संघ कार्यालयमा नै सञ्चालन भइरहेको थियो भने पछि जीटीए को पहलमा नवभवन निर्माण गरिएपछि यसरी आज उक्त नवनिर्मित भवनको उद्घाटन गरिएको हो। भवनको निम्ति जमिन क्षेत्रवासी एडवर्ड लेप्चाले दिएका हुन्। उक्त केन्द्रमा 6 जना शिक्षक शिक्षिकाहरू छन् भने 46 जना विद्यार्थीहरू रहेका छन्। कार्यक्रमबारे शिक्षक एमबी राईले बताएका छन्।
आज नवज्योति युवा संघको आयोजनामा दुई दिने त्रयसन्धि भलिबल टुर्नामेन्टको अन्तिम दिन आज चूडान्त खेलको समारोह सम्पन्न भइरहेको छ। आजको कार्यक्रममा भलिबलको फाइनल सँगसँगै नव एसएसके शिशु भवनको नवनिर्मित भएको छ र यसमा जुन भवन सकिएपछि आज उद्घाटन समारोह हाम्रो मुख्य अतिथि श्रीमती कल्पना तामाङ क्षेत्रीय सभासद उहाँको बाहुलीबाट हुनेछ।
यसका साथै सभासद कल्पना तामाङले क्षेत्रको विकासमा आफूहरू लागि परेको बताएकी छन्।
यो जुन अहिले एसएसके भवन है यहाँ अहिले राम्रो भएर गएको छ, यसको श्रेय चाहिँ म यो गाउँको कमिटीलाई दिन चाहन्छु र गाउँलेवासीलाई दिन चाहन्छु। आज गाउँलेवासीले चाहिँ यसलाई एकदम रेखदेख नगरिदिएको भए यो एसएसके यस्तो बिल्डिङ भएर जान्थेन होला है। त्यसले गर्दा यहाँको टिचरहरू पनि अनि कमिटीहरूलाई पनि म यहाँ धन्यवाद दिन चाहन्छु। र एसएसकेमा मान्छे प्राइमेरी स्कुलमा नानीहरू छैन भन्छ, तर यो एसएसकेमा हाम्रो नभए 45 जना जस्तो स्टुडेन्ट छ है, तपाईँहरूले देखिहाल्नुभयो। यसरी नै हाम्रो यहाँ काप्थाङ एसएसके नै छ, त्यहाँ 60-70 जना स्टुडेन्टहरू छ, नानीहरू छ है। त्यसरी हामीले गाउँ बस्तीमा स्कुलहरू एकदमै राम्रोसँगले बनाउनुपर्छ। नानीहरूलाई राम्रो स्कुल छ भने चाहिँ हाम्रो नानीहरू पनि, हाम्रो गार्जेनले पनि नानी दिनु सक्छ र नानीहरू पनि खुसी भएर नानीहरू त्यहाँ अध्ययन गर्नु सक्छ है। र यसरी गाउँ बस्तीमा सानो सानो बिल्डिङहरू बनेको छ भने स्कुल राम्रो छ भने चाहिँ नानीहरू आउँछ भन्ने आशा छ। र आउने दिनमा पनि हामी धेरै कोसिस गर्नेछौँ।
यसरी कता कता कति जग्गा एसएसकेहरू बनिसकेको छैन, प्राइमेरी स्कुल बनिएको छैन, त्यसलाई पनि हामीले ध्यानमा दिनेछौँ। र यो जुन स्कुल पनि अलिकति त अपुरै छ, त्यसलाई पनि हामीले कस्तो पाराले हुन्छ डिपार्टमेन्टलाई भनेर यसलाई पनि पुरा गर्ने कोसिस गर्नेछौँ।
अलगढा उच्चतर विद्यालयले हिज 38औं स्थापना दिवस सँगसँगै पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको थियो।
अलगढा उच्चतर माध्यमिक विद्यालयले हिज स्कुलको 38औं स्थापना दिवससँगै वार्षिक पारितोषिक वितरण कार्यक्रम पालन गरेको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रीय विधायक सरिता राई उपस्थित रहेकी थिइन् भने अन्यमा स्कुलका पूर्व प्राचार्य शहीद अहमद, क्षेत्रीय सभासद कल्पना तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। यसै अवसरमा स्कुलका पूर्व विद्यार्थीहरू बीडीओ राजु शेर्पा, एडिओ राबदेन भोटिया अनि शिक्षक अरुण साम्पाङलाई स्कुलले सम्वर्धना पनि जनाएको थियो। यसका साथै विद्यार्थीहरूलाई वार्षिक पारितोषिक पनि वितरण गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न रंगारंगी प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
जोडी ढुकुरसँगै डुलेको हो किन होला, फुलमा सधैँ भमरा झुलेको हो किन होला।
कार्यक्रमबारे स्कुलका प्रिन्सिपल विजय प्रधानले प्रकाश पारेका छन्।
र आजको यस कार्यक्रममा 2016 सालमा हाम्रा जति पनि नानीहरूले प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्न सक्षम बनेका थिए र उहाँहरूलाई पारितोषिक वितरणको कार्यक्रम सम्पन्न भयो। सोही प्रकारले अलगढामा जति पनि आजसम्म ठुल्ठुला ओहदामा पुगेका छन्, अलगढा पढेका होस्, चाहे सेन्ट जर्ज पढेका होस्, चाहे अन्य स्कुल पढेकाहरू किन नहोस्, तर अलगढावासी भएको नातामा अलगढा स्कुलले आजको यस फाउन्डेसन डेमा उहाँहरूलाई पनि एउटा सम्वर्धना गर्ने कार्यक्रम सम्पन्न गर्यो। र सम्वर्धना कार्यक्रममा हाम्रा बिडिओ साहेब राजु शेर्पा, उहाँ अलगढाकै एउटा भूमिपुत्र हुनुहुन्छ। सोही प्रकारले राबदेन भुटिया जो एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ एग्रिकल्चरमा, अनि त्यस्तै प्रकारले हामी समक्ष हाम्रै स्कुलका छात्र जो पिएससी पास गरेर गभर्मेन्ट हाई स्कुलमा अहिले शिक्षकको रूपमा कार्यरत छन् र उहाँहरूलाई पनि हामीले सम्बर्धना गऱ्यौँ। आगामी दिनहरूमा स्कुलले एउटा पूर्ण रूपमा एउटा विद्यालयको क्षमता अनुरूप साइन्स स्ट्रिम खोल्ने अनि भोकेसनल स्ट्रिमहरू पनि यहाँनिर सञ्चालन गर्ने एउटा प्रयास गरिरहेको छ। र।
सिप एबकस अनि रकभेल एकाडेमीको संयुक्त आयोजनामा आज यहाँको विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर रंगभरौं प्रतियोगिता सम्पन्न गरेको छ। एबकस कालेबुङ अनि एकाडेमीको संयुक्त आयोजनामा आज क्षेत्रका विभिन्न विद्यालयका नानीहरूलाई लिएर यहाँको रकभेल एकाडेमीमा चित्रभित्र रङ भरौं प्रतियोगिता सम्पन्न भएको छ। उक्त कार्यक्रममा सिप एबकसका क्षेत्रीय प्रबन्धक शुभजित मल्लिकद्वारा सम्पूर्ण अभिभावक वर्गलाई सिप एबकस बारे जानकारी गराउँदै सिलगढीदेखि आएका दुई विद्यार्थीहरूको प्रस्तुतिमा मानसिक सन्तुलनबारे व्यायामको प्रदर्शन गरिएको छ। यता उक्त कार्यक्रमबारे जानकारी गराउँदै सिप एबकस कालेबुङका निर्देशक लोचन गुरुङले नानीहरूद्वारा बनाइएको सम्पूर्ण चित्रहरू मुख्य कार्यालय चेन्नईमा पठाइने, जसको 15 दिनपछि प्रतिफल घोषणा गरिने अनि चेन्नईबाट नै पुरस्कार अनि प्रमाणपत्रहरू प्रदान गरिने बताएका छन्।
कार्यक्रम चाहिँ विशेष गरी सिप एबकस कालिम्पोङले अर्गनाइज गरेको अनि यसमा नानीहरूलाई ड्रइङ कम्पिटिसन भन्दा पनि कलरिङ कम्पिटिसन हो। अनि हाम्रो बाहिरबाट सिप एबकसको रिजनल म्यानेजर र एरिया हेड आउनु भएको छ प्रेजेन्टेसन दिनुको लागि। अनि यो सिप एबकस चाहिँ के हो अनि किन चाहिँ हाम्रो नानीहरूलाई जरुरी छ अहिलेको एजुकेसन सम्बन्धमा भनेर चाहिँ उहाँहरूले प्रेजेन्टेसन हाम्रो पेरेन्ट्सहरूलाई दिइरहनु भएको छ। अनि हामीले यो जुन चाहिँ प्रोग्राम हामीले गर्न सक्यौँ, यो हाम्रो रकभेल एकाडेमी प्रकाश सरसँग, प्रकाश सरको संयोजन, I mean उहाँको सहयोगले हामीले गर्न सक्यौँ। And in collaboration we are working with Rockville Academy for the entire program.
बसी बियालोको नाइके हिरा छेत्रीको जागिर मुम्बईमा स्थानान्तरण भएकोमा बसी बियालो परिवारले आज कार्यक्रम गरी उनलाई विदाई जनाएको छ। बसी बियालोको नाइके हिरा छेत्रीको जागिर मुम्बईमा स्थानान्तरण भएकोमा बसी बियालो परिवारले आज कार्यक्रम गरी उनलाई विदाई जनाएको छ।
तिमीलाई लाग्ने बाडुली यही परिवारको सम्झना हुनेछ, यही परिवारको चोखो स्नेह हुनेछ। तिमी चाँडै फर्कनु कवि भएर।